विशेष अतिथिको रूपमा पाल्नुभएका प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीज्यू र राष्ट्रिय योजना आयोगका सदस्य कृष्णप्रसाद ओलीज्यू, एलपी सामाज्यूलाई पनि हामीले विशेष अतिथिकै रूपमा निम्त्याएका थियौँ। उहाँ अहिले आइपुग्नु भएको छैन। आइपुग्नु भयो भने पनि अब मैले अहिले स्वागत गरेको थिएँ भन्ने कुरा उहाँ आएर बसेपछि छेउका मान्छेले भनिदिनु होला पछि। अनि झापा जिल्लालाई एउटा मातृभूमि, कर्मभूमि, बाल्य अवस्था बिताएको भूमि मानेर विश्वको विभिन्न कुनामा बसेर आफ्नो पेसा व्यवसाय गरिरहँदा पनि झापालाई एउटा जननीको रूपमा सम्झेर अहिले एउटा महान पर्व दशैंको सिलसिलामा आएर आजको यो अन्तर्क्रिया कार्यक्रममा आफ्ना धेरै व्यस्त कुराहरूलाई पनि छोडेर फोनबाट सम्पर्क गरेको आधारमा तपाईहरू जति पनि आइदिनु भएको छ, म एकदम हृदयदेखि तपाईहरूलाई स्वागत गर्न चाहन्छु। अब कार्यक्रमको मोडालिटी लामो छैन। आफ्नो एउटा के छ भने भोलिका दिनमा हामी सबै मिलेर आफ्नो मातृभूमिको लागि के काम गर्न सकिन्छ भन्ने विषयमा नि छलफल गर्ने कुरा हो। सबै कुरा उद्देश्यमा मत मतान्तर हुने कुरै छैन। अघि उत्तर चापागाईँजीले पनि भनिसक्नुभयो, आनन्द दाईले पनि भनिसक्नुभयो। संस्था अब काम गर्न उत्सुकता देखाउने क्रममा सजिलोको हिसाबले यो संस्था पनि बन्यो, अर्को पनि बन्यो, आवश्यकता परेछ भने भोलि मर्ज नै गरेर पनि हामी जान पनि सक्छौँ। यो हामीहरूको किन यो संस्थाबाट कुनै नाफा खाने, जसरी एनजिओ भन्दाखेरि चाहिँ विदेशीबाट पैसा ल्याउने, प्रोजेक्टहरू पेस गर्ने अनि त्यस पछाडि प्रोजेक्टहरू सञ्चालन गरेर अलिअलि चाहिँ आफ्नो पनि व्यवस्था गर्ने भन्ने जुन झलक आउँछ त्यो खालको एनजिओ होइन यो। यो भनेको के हो भने हामीले यहीँको हावा पानी माटो अन्न खाएर यहीँको शिक्षामा हामीले पढेर अहिले जुन अवस्थामा हामी पुगेका छौँ त्यो अवस्थामा पुगेर आर्जन गरेको एक गाँस काटेर एउटा चाहिँ के छ भने संस्थाका लागि दिउँ। यो कस्तो कुरा हुँदो रहेछ भने म सुरुङ्गाको मान्छे, यो संस्था जन्मेपछि हामीले अब कहाँबाट सुरु गर्ने भन्ने कुरामा थियौँ। राजकुमार उप्रेती भन्ने एकजना कानुन व्यवसायीले तपाईँहरू के खोज्नुहुन्छ त्यही सर्णामतीमा गएर एकचोटि स्कुलको अवस्था हेर्नुहोस् त भन्नुभयो। हामी त्यहाँ गयौँ। जाँदाखेरि कस्तो रहेछ भने सबै त्यो स्कुलको नाममा दर्ता भएको जग्गाका मोही भएर बसेका, जग्गाधनी कोही पनि छैनन्, सबै त्यहीँका मोहीका छोराछोरीहरू पढ्ने, जनजाति आदिवासी दलितहरूका छोराछोरीहरू धेरै छन्, पढ्न नसकेर जान नसक्ने अवस्था छ। त्यस्तो अवस्था देखाइसके पछाडि त्यहाँ पहिला हामीले एउटा पुस्तक उठाएर चाहिँ पुस्तक दियौँ। त्यस पछाडि त्योभन्दा अलिकति दक्षिणतिरको अर्को एउटा स्कुल, मैले अहिले नाम बिर्सेँ, त्यहाँ पनि पाठ्यपुस्तककै अभाव छ भनेपछि यहाँ हामीले चाहिँ नि केही यहाँ संयोजन गरेर पाठ्यपुस्तक पनि उपलब्ध गरायौँ। अब यो संस्था चाहिँ कस्तो हो भने 12 जना नेपाली जति बेला इराकमा मारिए, मारेपछि त्यो नेपाल त्यति बेला मरेका मान्छेहरूको चाहिँ एक किसिमले हेर्दा नेपालको एउटा प्रतिनिधित्व हुने खालको, सबै क्षेत्रका मान्छे सबै जातिगत हिसाबले पनि प्रतिनिधित्व हुने जस्तो भएको हुनाले त्यति बेला हाम्रो निलमजीहरू उता साउदीमा सायद कार्यरत हुनुहुन्थ्यो। उहाँहरूले के गर्नुभएछ भने यी यस्तो अपराधी ढङ्गले मरेका मान्छेहरूको एउटा संस्मरणमा एउटा पार्क बनाउँ, उनीहरूको चाहिँ प्रतिमाहरू बनाएर राखौँ त्यहाँ सुरुङ्गामा भन्ने खालको कुरो भएर पैसा अलिकति उठाउनु भयो, उहाँहरूले उठाउनु भएछ। अब त्यो पैसा खर्च कसरी गर्ने, अनि अब यसको लागि एउटा संस्था बनाउनु पर्यो भनेर यो संस्था जन्मन पुगेको, यसको एउटा पृष्ठभूमि त्यहाँबाट आएको। त्यसमा अब हामीले आफ्नो खल्तीबाट लगानी गरेको पैसाबाट अलिअलि काम गऱ्यौँ। सबै लगानी गर्न पनि सकिएन, सबै मान्छे समान रूपमा उपलब्ध हुन पनि सकिएन, कोही मान्छे कता कहिले कता। अब हुँदा हुँदा एउटा त्यो भावनाबाट आइसके पछाडि निजी रूपमा पनि अहिले त्यो विद्यालयमा हामीले केही अब वर्ष वर्षमा चाहिँ नि एउटा छात्रवृत्ति वितरण गर्ने गरेको पनि छ। त्यो एउटा खालि मैले उत्साह, एउटा प्रेरणाका लागि मात्रै मैले यहाँ निवेदन गरेको हो। त्यसकारण एउटा यो अनुभवको कुरा भयो। दोस्रो कुरा के रहेछ भने अब अहिले मान्छे केही जीवनमा आफूले कमाएको कुराको केही अंश दिउँ भन्ने मान्छे सबैको मनमा छ।
केही योगदान गर्न पनि चाहन्छ, तर त्यो कहाँ दिनु? म एउटा विद्यार्थीलाई पढाउन चाहन्छु, कुन चाहिँ विद्यार्थीलाई पढाउने त, मैले कहाँबाट छान्ने, कसरी फेला पार्ने त्यो मान्छे? यो कुराको एउटा समस्या देखियो। अब कोही मान्छेले चाहिँ के छ भने आफ्नो पिता पुर्खा जो अब बितेर जानुभयो उहाँहरूको स्मृतिमा एउटा कोषै खडा गरेर म चाहिँ यस्तो खाले मान्छेलाई यस्तो सहयोग गर्ने, कसैको धार्मिक कार्यमा, कसैको शैक्षिक कार्यमा, कसैको स्वास्थ्य सम्बन्धी कार्यमा, धर्मशालामा, काहीँ चाहिँ क्रियापुत्रीहरूको लागि विभिन्न मान्छेका इन्ट्रेस्टहरू छन्, के ठाउँमा चाहिँ खर्च गर्ने भन्ने। हामीले यो संस्थाले चाहिँ बेसिकल्ली स्वास्थ्य र शिक्षाको रूपमा चाहिँ खर्च गरौँ। अब एउटा हामीले पढेको कुरा कस्तो भने विद्याधनम सर्वधनम प्रधानम भने जस्तो पढ्न मात्रै एउटा मान्छेले पायो भने आज हामी यहाँ यति जम्मा भएको कुरा भनेको चाहिँ कहीँ न कहीँ शिक्षाकै योगदानको रूपमा हामी यहाँ आइपुगेका हौँ नि त। त्यसो भएको हुनाले मान्छेलाई अपर्च्युनिटीमा चाहिँ एउटा इक्वल एक्सेस दिन सकियो भने अरू कुरा त सबै त्यो शिक्षाले नै बनाउँछ। त्यसकारण प्राइमरी रूपमा, प्राथमिक रूपमा चाहिँ शिक्षामा नै लगानी गरौँ भन्ने हाम्रो चाहिँ एउटा अवस्था छ। अब यसमा लगानी गर्दाखेरि अब छानो चुइएका स्कुललाई छानो उपलब्ध गराउने पनि लगानी नै भयो, शिक्षाकै लगानी भयो। गरिबका छोराछोरीलाई पढाउनका लागि छात्रवृत्ति दिएर त्यही स्कुल मार्फत दिने कुराहरू पनि लगानीकै कुराहरू भयो। होइन, म कुनै विद्यार्थीलाई चाहिँ अब कक्षा 4 देखि 12 सम्म पढाउनका लागि म उसको अभिभावकत्व ग्रहण गर्छु भन्ने कसैलाई लागेको छ भने त्यो पनि भयो। खालि के हो भने हामीले लगानी गरेको पैसाले प्रोपरली त्यो मान्छे पढेर एउटा राम्रो सफल नागरिक भएर निक्लियोस् भन्ने चाहिँ खर्च गर्ने मान्छेको, हरेक मान्छेको मनमा त्यो कुरा चाहिँ पर्छ। त त्यो पर्ने हुनाले एउटा त्यो कुरालाई पनि सम्बोधन गर्नका लागि अब हामी लागौँ। रेगुलरली हामीले पनि यहाँ बस्ने मान्छेले पनि हामी हाम्रो अंश यसमा लगाउँछौँ। अब मुकुन्दजीले भने जस्तो, निलमजीले भने जस्तो अब त्यहाँ युएसएमा हुने अब छत्रजी पनि यहाँ कार्यक्रममा आइपुग्नु भएको छ। झापाली अन्तर्राष्ट्रिय समाजको अध्यक्ष भएको हुनाले उहाँले त युएसए, क्यानाडा, न्युजिल्यान्ड, जापान सबैतिरको प्रतिनिधित्व गर्नुहुन्छ। अब त्यो $100 युएसएको सन्दर्भमा भनेका ठाउँमा जापानमा कति येन होला, अस्ट्रेलियन कति डलर होला, त्यो हिसाब गर्ने कुरा आफ्नो ठाउँमा होला। त सबैले गरेर पठाइदिनु भयो भने यो एउटा बाचा हामी के गर्छौँ भने यो रगत खाए बराबर हो, हामीले यो गर्दैनौँ। खाता नम्बर हामीले त्यहाँ दिएका छौँ, त्यहाँ पैसा जम्मा हुन्छ। जसले तपाईँहरूले जुन कार्यक्रममा खर्च गर्ने उद्देश्य राखेर पठाउनुहुन्छ त्यहाँ हामी खर्च गर्छौँ। यसलाई अझ विस्तार गर्नुपर्ने छ भने आनन्द दाईले प्रतिनिधित्व गरेको संस्थासँग पनि बसेर काम गरेर मर्ज नै गर्ने हो भने पनि गरेर गरौँ। तर जसरी पनि गरे पनि, जसले गरे पनि झापाका लागि गर्ने हो, झापा जननीका लागि गर्ने हो, जननीका सन्ततिका लागि गर्ने हो। यही कुरामा यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूको एउटा प्रेरणा जागोस् भन्ने कुरा हो। अब तपाईँले आफ्नो एउटा चाहिँ ह्यान्डसम एमाउन्ट लगानी गर्न चाहनुभयो, तपाईँले एनजिओ बनाउनु पर्यो भने अहिले त के छ भने 12 थरी कुराहरू दिनुपर्ने, तपाईँको प्यान कार्ड हुनुपर्ने, आय स्रोतको कर तिरेको प्रमाणपत्र दिनुपर्ने, पुलिस रिपोर्टबाट राम्रो आएको हुनुपर्ने, धेरै फर्मालिटिजहरू छ। कम्तीमा तपाईँले यो संस्थालाई मेरो यो कामका लागि यो नामबाट वितरण गरिदिनुहोस् भन्यो भने ब्यानर यो संस्थाको हुन्छ, तपाईँहरूले भनेकै काममा यो संस्थाले चाहिँ के छ भन्दाखेरि वितरण गर्छ। त्यसकारण यो संस्था चाहिँ के छ भने कमाउने संस्थाको रूपमा होइन, कमाएको केही अंशलाई सङ्कलन गरेर सबैको मुठीबाट चाहिँ उठेको कुराबाट चाहिँ आफ्नो मातृभूमिको लागि योगदान गरौँ भन्ने उद्देश्यले चाहिँ यो रन भएको संस्था भएको हुनाले त्यसमा सबैजना आइदिनका लागि त्यसमार्फत चाहिँ कसैको अब अक्षय कोषै राख्ने कुरा छ भने विशेष रूपमा उहाँकै लागि त्यो पनि व्यवस्था हामी गर्न सक्छौँ। होइन, सामूहिक फन्डमा नै म दिन्छु भनेर दिने हो भने फन्डमै पनि दिन सक्ने व्यवस्था हुन्छ। यहाँहरूको इन्ट्रेस्ट के हुन्छ त्यसअनुसारको हामीलाई चाहिँ एउटा प्रेरणा प्राप्त होस्। त्यसै कुरामा यहाँहरू सबैको चाहिँ एउटा सद्भाव भोलि हामीले प्राप्त गरौँ। यही कुरा राख्दै अब यो तिहारको पूर्व सन्ध्यामा हामी भेला भएका छौँ। यो पनि एउटा दसैँपछिको एकदम नै महत्त्वपूर्ण उज्यालो लक्ष्मीको यो चाडपर्व, कुरा पनि लक्ष्मीकै गरिरहेको सन्दर्भमा अब फेरि भेटघाट होला नहोला, सबैजनालाई दीपावलीको पनि शुभकामना व्यक्त गर्दै म सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।